मल बोक्नको लागि यो चाहिँ शुद्ध प्राङ्गारिक मल। हो, त्यतै घोप्टाइदेऊ न, हुन्छ।
ल है साथीहरू, अब चाहिँ मकै पनि खान लागेको।
मकै पनि खाने हो? पाकेछ।
नलाउने, चारोमा लाउँदाखेरि एकपट्टि आदि माथितिर चारो चैत वैशाखमा यसो खाऊ न। किको मरिगएको रहेछ। आहा, साथी गइन्छ कि के हो माथि?
ल साथीहरू, हामी चाहिँ आज चाहिँ के गर्दैछौँ भने आज चाहिँ हामी घरायसी काम, हामी खेतीपातीको लागि अब तयारी गर्दैछौँ बारीतिर होइन, मल बोक्नको लागि। यो चाहिँ शुद्ध प्राङ्गारिक मल हो।
यो चाहिँ आलु रोप्दा लाउने खालको मल।
पत्कार सोता राखेर अब यसमा चाहिँ हामी अन्न उत्पादन गर्छौँ। यो मल प्रयोग गरेर एकदमै अर्ग्यानिक खानेकुरोहरू चाहिँ के अरे अर्ग्यानिक अन्न बालीहरू चाहिँ उत्पादन हुन्छ। आलु मकैको लागि चाहिँ अब हामीले यो मल बारीमा बोकेर खन्छौँ, जोत्छौँ होइन। झग पनि लिएको थिएँ त मैले मल।
के को मल बेल्चा नै छ त।
मल पनि आधी सरो
उता अलिकति यता। पर पर जाऊ है।
के गर्दैछ? कतिर भए? के गरेको त? गाउँकोतिले खर्ची जस्तो।
यहाँ ढुङ्गा छ नै राम्रो।
हामी चाहिँ यी यसरी गाउँमा काम गर्नुपर्छ है। गाह्रो पर्छ क्या मलाई पो। Oh my God, मल झऱ्यो सबै। हो, त्यतै घोप्टाइदेऊ न, हुन्छ।
सानो सानै रहेछ नि त है।
अँ, पातलो घोप्टाइदिनु न, अलिक ओह्रै ल्याउनु न है कि।
यहाँ घोप्टाउँदा हुन्छ, यहीँ होस् न, घोप्टाउनु ल घोप्टाएँ त।
अँ, हौ त्यही घोप्टाइदिनु ल हुन्छ। अँ,
भिजेर सबै खतम भएछ, भिजेर सबै धुलो पसेर यहाँ।
भिजेर कस्तो भिजेर चाहिँ धुलो बस्छ त हौ।
भैँसीको बोक्नु है पहिला।
अँ, भैँसीको उता पल्लोपट्टि ल्याउनु होइन त भैँसीको। यिनीहरू जलाउनु पनि बाँकी नै रहेछ।
जलाउला तल तल तल्लो तल केलाको मल पर्दैन त्यहाँ
अनि यहाँ त पर्दैन, अब जलाउनु।
है त। त्यो झेसहरू पनि केलाएर हामीले रेडी गरेछौँ। अब यसलाई चाहिँ मजाले जलाउनुपर्छ है। गाउँघरमा चाहिने के अरे खेतीपाती लाउनुभन्दा अगाडि चाहिँ यसरी बारीहरू केलाई केलाई कुलाई गरेर एकदम रेडी गरिन्छ। अब यसलाई चाहिँ जोत्नुपर्छ है। यिनीहरू यो भरै टापटिप गरेर चलाइ। हामीले चाहिँ अघि सुँगुरको मल बोक्यो, अब चाहिँ यहाँ भैँसी पनि यसरी लिएर हामीले चाहिँ मल बनाएको थियौँ कि। बारी चाहिँ दुई कला छ, तर मल चाहिँ हामी बवाल बनाउँछौँ है। बवाल बवाल भनेको चाहिँ धेरै भनेको है। म भरिदिन्छु अब। जग भए त के अरे ऊ भए त एकैछिनमा हुन्थ्यो नि जगले। मालो दल थियो त जग। यो त भरिभरि हालिदिनु होला हल्का होला।
ल है साथीहरू, अब चाहिँ मल बोकेर सक्यो सक्यो है सक्यो साथीहरू।
मल झार्ने अब एउटा हान त कहाँनिर हान्ने हौ?
अलिक ओह्रै ल्याउनु, ओह्रै अलिक ओह्रै ल्याउनु न यो ठुलोतिर।
यहाँनिर यहाँ ल यतापट्टि फिनिसिङ। ठिकै छ।
मल बाक्लो भयो भने त खोइ छराउँदा छराउँदै पुग्दै छैन त हौ।
ल, हामीले चाहिँ मल छडाएका छौँ, मल पनि बोकियो मजाले छडाएको पनि छौँ होइन। हामी चाहिँ एकदमै शुद्ध प्राङ्गारिक मल, सुँगुरको मल, गाई भैँसीले बनाएको मल, सोत्तर पत्तर हालेर बनाएको मल गरेर हालेर मकै रोप्छौँ। एकदमै अर्ग्यानिक अन्न उत्पादन हुन्छ हाम्रो चाहिँ। अनि यो चाहिँ अब छराइसकेको छ मल, हेर्नुहोस् है कति बाक्लो छर्छ हामीले। मल देखाइदिउँ न सर, मल हेर्नुहोस् है बाक्लो न बाक्लो छरेको छ। यसरी चाहिँ निक्ल्यो। हामी चाहिँ हाम्रो पाङखाङमा चाहिँ अलिक मास्तिर मास्तिर माने टोलतिर चाहिँ यसरी मल गरेर अन्न उत्पादन गरिन्छ है त। अब हामी गलियो, अब हामी के गर्छौँ, खाजासाजा बनाएर खान्छौँ होला होइन। के कसो कोदाली चाहिँ होस् है, कोदाली भोलि यहाँ चाहिन्छ। केही पनि छैन, ज्याकेट मात्रै हो। धोक्रोमा बोतलहरू छ, माथि लगेर फाल्नुपर्छ। सिसाहरू छ हौ। यतै छ नि।
अरे आइपुग्नु भएको छैन अझै। मलाई भोक लाग्यो, मलाई चाहिँ कसलाई खान दिने बिरालो बिरालो। मकै पनि खानु मन लागेको थियो, त्यही भएर ग्यास झार चाहिँ यति रुचाउनु परेन।
मकै पनि खाने हो? ल ल ल।
होइन, घाम गयो काखतिर अब।
जाडोमा मकै भर्न खानुपर्छ। मेरो चाहिँ मनपर्ने खाजा मकै। अझै मही छ भने एकदम दामी हुन्छ मकै र मही लेख्नु है। पाकेछ।
यो चाहिँ बोक्रैसँग खाने हो कि मैले मजाले ब्रस ल्याएर धोएको छु नि त, ब्रसले धोएको छु साथीहरू।
खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो है साथी, काम सकेर अब।
अलिक मजाले पाकेन कि हो, केटाकेट छ नि भित्र चाहिँ।
हाई।
कहाँबाट गएको
अस्ति तल माथि झाँक्नु पड्केर न।
हो?
आज त कालले मल छराएको देख्दो होला नि, रुँदैछ त्यहाँ।
होला सायद। थोरा खाइयो त रहेछ जरो पनि।
धेरै खायो भने ठिकै, कस्तो थोडा खायो।
लास्ट लास्टमा चाहिँ उक्काउँदै खानुपर्छ क्या। सुरु सुरुमा जति भोका भइन्छ, भोकैसँग खाने होइन हजुर। किन आज टेस्ट अलिक अर्को लागेको छ, हिजो त मिठो नहुने।
तपाईँको जिब्रै मरिगएछ।
होइन होला है, ठिकै छ, तातो छ।
कस्तो छ? नमिठो छ?
केट्याक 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 हुँदैछ, काँचो भएर हो कि क्या।
मजाले अब पाकेन रहेछ क्या, छोपेन रहेछ कि बोटुकीले मजाले।
हो नि त।
हाई।
भातमा पल्किएको छैन अरे, पक्का लाग्दैछ।
हो।
बाहिर भात कुखुरा लगाइरहेको दिन्न, त्यो आउँदा चाहिँ जस्तो लाग्यो। अस्ति तल काट्दो गरेकोमा अग्लै छ, त्यहाँदेखि त्यहाँ पल्क्यो होला है।
होला।
अघायो, म त अघायो त। एउटा त खानै पर्छ हौ। अर्को त अघाइसक्यो भुँडी त।
अरू चाहिँ कसले खान्छ?
खै मुख चाहिँ अघायो। मैले त्यसले सक्नु आँटेछ हौ।
साह्रो भइगयो त।
बोल्छ त्यही त।
सुन्तला खाउँ।
नखा हौ, साह्रो हुन्छ। तपाईँ नखानु मरिन्छ। म 4-5 दिन खाएकै छैन। यो सुन्तलाले खाएको, सुन्तलाले त साह्रो पर्छ त रोगमा त।
भन्छ। त्यो सुन्तला तिम्रै हो, कसैले खाँदैन, ठिक भएर खाँदा भइहाल्छ। खाउनु। कस्तो खालको भन्नु, यति साह्रो खाएको खाएको सुन्तलै सक्दिन्छ। मैले 3 दिन 4 दिन भयो फल बनाएको।
बिहानदेखि मलाई सुन्तला खानु मन लाग्दैछ कि, खानु बानी भएर होला क्या।
मलाई पनि त्यस्तै भयो भने भयो। सुन्तला निकै खाइसक्यो भने त यस्तो झुन्डै टाक्नु बिग्रिँदैन पेरुङ्गीहरूको मान्छे।
त्यो खाइहाल्नु।
ओके गाइज, हामीले चाहिँ खाजा आज काम दरै गरियो है, मलसल छराइयो। अब भोलि जोत्ने भन्ने कुरो छ होइन शर्मिलाजी? अनि खाजा पनि यो चाहिँ खाइहाल्नु न,
हो त।
इस्कुसको जरा भन्छौँ हामी चाहिँ है, तपाईँहरूले के भन्नुहुन्छ?
ड्याडी खानु ल।
अनि मकै मेरो चाहिँ फेभरेट एकदम मकै, दाँत पनि एकदम राम्रो छ भन्छ घोडाको जत्तिकै। खाजा साजा टन्न खाइयो। अनि अब फेरि हामी हाम्रै घरेसी कामहरू चाहिँ यसो बुच्चाहरू पकाउनु यताउति है। अनि आजको भिडियो चाहिँ अब यही सक्नु होला। तपाईँहरूले हेरेर एकदम सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला अनि हेरेर एकदमै इन्जोय गर्नु होला। इन्जोय गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला भन्दै आजको भिडियोहरू चाहिँ म अनि शर्मिला
बिदा हुन चाहन्छौँ साथीहरू, बाई बाई।
बिदा हुन चाहन्छौँ। Bye bye.